यी आमाको सम्पत्तिको हिसाब गर्दा करोडौँ पुग्छ, तर पनि यस्तो एकान्त जङ्गलमा हेर्नुहोस् यसरी बस्छिन्। उहाँको घर एकान्तमा छ, वरिपरि सुनसान छ, तैपनि आमा एक्लै बस्छिन्। छोराछोरी नभएको पनि होइन, छ, तर पनि एक्लै बस्छिन्। यो जति पनि देखिएको जुन धान खेती जग्गाहरू देखिराख्नु भएको छ, यो सबै आमाकै हो। तर पनि आमा किन एक्ली भएर यसरी यस्तो एकान्त घरमा बस्छिन् त? हेर्नुहोस् उहाँको सत्य कुराहरू। आमा नमस्ते।
आमा नमस्ते। छोराले भन्छ के सब
अरू छोराहरूले पनि दिन्छ होला नि त पैसा त।
अब आउँछ होला नि त बिस्तारै दिने दिन दिने, अब दिने दिन बिस्तारै आउला, दिएला लैजाला।
80 वर्ष पुगिसक्नुभयो, अब कहिले आउँछ हौ दिने दिन? छोरीहरूले दिँदैन? छोरीहरूले?
अब छोरीहरूलाई त कसले दियोस् उनीहरूको, अब छोरीहरूले दिएला ज्वाइँ रिसाउला, त्यो त भइहाल्छ नि। अब छोराहरूले आमालाई दिउँ भन्दा बुहारी रिसाउँछ त दिँदैन, अनि बुहारी रिसायो त दिँदैन।
बुहारी रिसाउला। तपाईँ अहिले एक्लै बस्नुहुन्छ?
अब एक्लै छु, हातले
कसले पकाउँछ यहाँ? आफै? अरूले पकाएर दिने मान्छे छैन? खाना पकाएर दिने मान्छे?
पाल्न सक्नु पऱ्यो नि त, आफूले पनि दिने कुरो चाहियो। अर्को राखेपछि स्कुल लाउनु पऱ्यो, खर्च गर्नु पऱ्यो। अब छैन आफ्नो जेठा नभएपछि
होइन, अब उता इटरीमा छोरा बुहारीले घर बनाएको छन्, उतै गएर बस्नु नि छोरा बुहारीको घरमा।
बस्नुपर्छ भाइ। त्यसो त
कहिले अब
अब कहिले साइत आउँछ उहिले, मेरो हतारले हुँदैन, हतारले हुँदैन।
सायद चाहिँ कहिले आउँछ आमा? अब त 80 वर्ष पुगिसक्नुभयो।
साइत कस्तो साइत कस्तो आउँछ, सेतो टोलीमा हिँड्ने साइत आउँछ कि अर्कै गाडीमा जाने साइत आउँछ, त्यति बेला हुन्छ। अब के गर्नु त, अब सबैको एक हुँदैन नि हौ नानी, के गर्नु, छोरा छोरी भनिन्छ। अब छोराले आफ्नो पारेका बुहारीले आफ्नो पार्छ, छोराले आफ्नो पार्दैन भने के हुन्छ? त्यो एकछिन आफ्नो भनेर चाटेर हुन्छ? त्यो सधैँभरिको हुनु पऱ्यो त। सक्ने भए त आफै सक्छ, गर्छ, खान्छ। नसक्ने भएपछि त सधैँभरि आफ्नो पार्नुपर्छ कि ए दुई चार दिन आफ्नो पार्यो जेसुकै होस् भन्न खोज्नु, त्यसो त हुँदैन नि।
यस अन्तिममा एक्लै हुँदो रहेछ हैन?
त्यस्तो हो। अनि त्यसै भएर मैले
80-81 वर्ष पुग्नुभयो, अझै खाना आफै बनाएर खानुहुन्छ?
अब त्यसै भएर म हिँड्नु मन लाग्दैन
खाना चाहिँ केमा पकाउनुहुन्छ आमा? आगोमा पकाउनुहुन्छ कि ग्यासमा?
ग्यासमा।
ए, ग्यास चलाउनु त आउँछ?
अहिले ग्यास दुई चार वर्ष भइसक्यो मैले ग्यास चलाएको।
ए,
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
आमाको नाम के हो?
सतमाया
सतमाया। सतमाया के थरी?
तामाङ।
सतमाया तामाङ। तपाईँको छोरा होइन, तपाईँको छोरा कहिले निस्केको घरदेखि?
अनि 45 सालबाट चाहिँ निस्केर घर आएको छैन।
किन निस्किनु भएको?
होइन, निस्किने केहीबाट पनि होइन। स्कुलमा गयो, स्कुलमा जाँदा 15 दिन जाँदा हप्ता दिनको स्कुलमा हजिरा, हप्ता दिन कहाँ कहाँ हजिरा हजिरा।
ए अँ,
अनि बाउले ठकठक गर्यो बाहिर यताउता गर्दा गर्दा छोरा पर पर भयो, त्यही स्कुलबाट नै बाहिर भएको। अनि घर
भनेपछि 15 दिन स्कुल गएको, स्कुलमा हाजिरा चाहिँ
जान त गएको, 7-8 क्लास पढेको मान्छे, 4-5 क्लास पढेको, त्यो जाँदै नजाने, साथीहरूसँग खेल्ने डुल्नेमा लाग्यो। अनि आधी दिन स्कुल लाग्यो, आधी दिन छैन।
छैन।
अनि मास्टर आएर घरमा कराउने, अनि घरमा कराएपछि बाउले थाहा पायो। थाहा पाएपछि बाउले त यस्तो उस्तो भनेर अलिक हप्काइ धप्काइ गर्यो,
दुई चार सिर्कना भाँचिने गरी पनि दियो होला नि।
दिनुभयो। त्यो नदिएको होइन, छोरालाई दियो, डर देखायो। गर्दा त्यत्तिकै पर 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 गयो। पर पर हुँदा हुँदै वस्तु पठाउन घुराउनु यताउता, ल फलानु ठाउँमा फलानुले वस्तु दे भन्यो भने त्यतै बस्ने, नआउने। अनि भरे भोलि कराउँदै गर्दै आउँछ। अनि त्यस्तै भएर बाहिर भएको थियो।
अनि बाउले कुटेपछि त्यही दिन ऊ निस्केर गएको?
त्यो दिन निस्किएन, पछि निस्क्यो, पछि निस्क्यो, बाउले कुटेर त पछि निस्क्यो।
कति समयपछि?
उमेर
होइन, कति बाउले कुटेको कति दिनपछि?
त्यस्तै हप्ता 15 दिन जस्तो बस्यो होला हौ।
बाउसँग बोलचाल थियो कि थिएन त्यतिखेर?
त्यति बाउसँग छेउमै नपर्ने, पर पर बस्ने, पर पर हिँड्ने। अनि बाउले यसो गर त्यसो गर भन्यो भने गऱ्यो। अनि उता उता बाउको सामान्य पनि त्यति नबस्ने। अनि बाउले तर्साइहाल्यो पहिले नै, तर्साएपछि छेउमा नपर्ने। अनि जेठो चाहिँ
कुन भाइ छोरा हो आमा तपाईँको? जेठा चाहिँ? अरू छोराहरू छ कि छैन?
अहिले माइला छ, माइला पनि बाहिर देशमै छ, साइला पनि बाहिरै छ।
कुन देशमा छ?
माइला जापान छ, अर्को कुवेततिर छ साइला, एउटा मलेसिया छ कान्छा।
अँ अँ अँ
अनि त्यही चार भाइमा एउटा छैन। अनि सबैको आफ्नो आफ्नो भइसक्यो, गरिकन खाइसक्यो, बाउ भइन्जेल गरेन।
अँ अँ
उनीहरूले आफ्नो मेरो बाउले गर खा भनेर दुई भाइलाई त भनेको। अनि त्यति भन्दा नमान्ने, ए के को हतार के को हतार भन्यो। बाउ खसेपछि 6 महिना नहुँदै बाङ बुङ पाक पुक पाऱ्यो। त्योहरूको खटन जस्तो छैन।
बाङबुङ खटखुट पाऱ्यो के पाऱ्यो?
उनीहरूले कमाएको बनायो, मैले हामी बाबुआमाले जोडेको होइन जस्तो पाऱ्यो।
ए अँ अँ
त्यहाँदेखि आफू आफै हिँड्यो हिँड्यो, घर उतै बनाएको थियो साइलाले पनि काम त्यहाँ इटेरीमै जमक के अरे भेटको चोकमा कान्छा
कहाँ, कुन ठाउँमा? ए अँ ए उतै किन्यो?
उतै किन्यो उसले।
ए उनीहरूले कमाएर किन्यो होला नि त।
ऊ आर्मी थियो, आर्मीको सरसेना।
अँ
अनि त्यहाँदेखि कान्छा र बाउ छोराले एक कट्ठा जग्गा लिएको थियो। एक कट्ठामा 4 कट्ठा ए 10 धुर उसलाई, 10 धुर बाउको भनेर राखेको थियो।
अँ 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 अँ
अनि अहिले त्यो 10 धुर त्यो आधी बाउले आधी बाहिर छोरा गएको, छोरालाई पठाएको त कसैले होइन, त्यही बाउले पैसा बनाई गनाई यताउता गरेर बाउले पठायो, कमायो, ल्यायो ल्यायो।
त्यो जग्गा चाहिँ कसले किनेको? अँ ए ल्यायो।
त्यसलाई छोडिदिएको छु 10 कट्ठाको त।
अँ
अनि 10 कट्ठा होइन, 10 धुर चाहिँ, 10 धुर आफूलाई, 10 धुर त्यसलाई भनेर दियो।
अँ अँ
अनि पछि बाउ खसेपछि त ए बाउ न आमा सबै मेरै भन्ने भइगयो।
अँ अँ बनाइहाल्यो।
माइला साइला कान्छा तिनै भाइ त्यस्तो भयो।
अँ तिनै भए त्यतै छन् इटहरीतिरै?
त्यतै चाहिँ छ, एउटा त यहीँ छ है, सबैले गरेको।
सबैले बिहे गरे कि? सबैले बिहे गरे?
अनि माइला चाहिँ यहाँ छ, अहिले छैन, उनीहरूको बुढाबुढी नै जापान पुग्यो।
ए ए माइलाको चाहिँ।
अनि जेठो विपद अब कहाँ छ थाहा छैन।
अनि जेठा चाहिँ धेरै वर्ष भएछ त, 35-36 वर्ष। एकचोटि फोन गरेन?
भयो भयो। अनि आउँछ भन्छु आउँछ भन्छु अब।
यस्तो खबरहरू केही पाउनु भएन? कहाँ छ के छ?
अनि यसो हेर्दा ओर्दा आउँछ भन्छ, कहिले कहिले ए आमा छोरा ग्रहै मिलेको रहन्छ आउँदैन भन्छ, कहिले लामा ज्योतिषी सोतिषीले यताउता हेर्दा ओर्दा कोहीले भन्छ चिठी आइहाल्छ कि खबर आउँछ कि चिठी आइहाल्छ भन्छ।
कसले कसले भन्छ? अँ अँ उम्, उम्,
चिठी पनि छैन, खबर पनि छैन, मान्छे पनि छैन।
उम्,
अनि त्यही आउँछ मात्रै भन्यो, 100-200 खर्च गर्यो आयो, त्यति हो।
उम्। बिचमा केही खबर पाउनु भएन? यहाँ काम गर्दैछ, त्यहाँ काम गर्दैछ।
भन्दै भन्दै नभन्ने। त्यहाँ दमकतिर मान्छे यहाँ गाउँकोले सबैले भेट हुँदा गर्दा चिनेकोले त भेट्छ चिन्छ, अघि अलग ढलक भइहाल्ने अरे।
होइन, दमकमा थियो अरे?
पहिले त दमकमै थियो नि त।
ए दमकमा के गर्थेछ?
घरेलीको धागो भिजाउँदो रहेछ रङ्गाउने, त्यस्तै गर्यो।
अँ
यसो घरेली बुन्ने कपडा बुन्नेको धागो रङ्गाउने सुकाउने, यसो बिहान बेलुका पाडालाई चराउने गर्दो रहेछ।
धागो? अँ अँ कपडा बुन्नेको। अँ अँ
हामी गएर हेर्दा अनि जाउँ घर भन्यो, म अहिले जान्न भन्यो, त्यत्तिकै छोडेर आएँ।
कहिलेको कुरा यो चाहिँ?
त्यही 45 अगाडिकै। अनि 45 साल भुइँचालो आएर पछि 2-4 दिन पछाडि आएको थियो यहाँ घरमा।
ए अँ
अनि 2-4 दिन पछाडि आयो, त्यहाँदेखि बिहान आयो, ए बेलुका आयो, बिहान त गई त गयो।
कहाँ जान्छु भन्थ्यो?
खै त्यही दमकमै जान्छु भन्थ्यो, त्यो दमक त्यहाँ आफूले सोधखोज गर्नु पनि गइनँ त्यहाँतिर।
के काम गर्छु भन्नुहुन्थ्यो?
अनि देख्दामा त्यही पाडा हेर्ने, घाँस काट्ने, यसो धागो भिजाउने।
तपाईँहरूको पहाड घर चाहिँ कुन ठाउँ?
हाम्रो कोक्स
कोक्स भन्ने ठाउँ?
पोखरी सबशङ्ख।
ए पोखरी भनेको सङ्खुवासभा। ए सङ्खुवासभा पोखरीबाट आउनुभएको।
हामी सब
छोराहरू यतै जन्मेको हो कि यतै जन्मेको?
यतैको, सबै यतैको। त्यही जेठो छोरा र जेठी छोरी चाहिँ पहाडको हो, अरू चाहिँ सबै यतै।
बा उता पहाडतिर गएर बस्यो।
के जान्छ त्यो, के कहिले न मैले देख्न नचिन्नु। अरू अरूलाई जा भन्दा त बाउले कति जा भन्दा जाँदैन थियो। अनि के भन्नु, त्यस्तै हो,
उतै हुर्केको हो कि जेठो छोरा पनि?
हुर्किएन त्यो 2-3 वर्षको के ढाड्नु, छोराछोरी बिग्रियो। 1.5 वर्षको र 5 वर्षको र 9 वर्षको वैशाखमा 9मा टेकाउनु पर्ने, वैशाखमै छिनाइहाल्यो। अनि 1.5 महिनाभित्रमा 9 वर्षको र 5 वर्षको छोरा सक्यो। त्यहाँदेखि त्यो घरले मलाई केही देखेन मैले, त्यसै भएर हिँडेको।
त्यत्तिकै छोडिदिनु भयो।
अब जग्गा जमिन भनौँ भने यस्तै छ मैदानै।
माथि पनि। अनि यहाँको यो जग्गाहरू चाहिँ
अनि के गर्नु, के त्यो छोडेर हिँड्ने बाजेले कसले,
होइन, यहाँ चाहिँ कसले किनेको यो जग्गा चाहिँ?
यो त हामी बुढाबुढीले बनी गरेर
ए
त अधिया ठेक गऱ्यो, अनेक गऱ्यो, लियो, आजभन्दा भोलिभन्दा अलिअलि अलिअलि गर्दै जोडेर 6 बिघा जग्गा जोडेको।
यहाँ 6 बिघा छ अहिले।
अब छ कि छैन त्यो थाहा छैन।
जम्मा त्यतिखेर कति जोड्नु भएको?
5 बिघा पुरै जोडेको छ, झन्
ए अहिले धनीपुर जम्मा 5 बिघै छ।
छ छन चाहिँ सबै लाखापाखा। अब छोराहरूले कमायो।
अनि छोराहरू त यहाँ छैन नि त अहिले। छोराहरू त छैन अहिले यहाँ।
अनि सबै आफ्नो आफ्नो पारेर गयो। गएपछि के भयो,
ए अंश गर्नुभएको।
अंश बाउ भइन्जेल नगरेको।
अनि ए अँ
बाउ हिँडेर 6 महिना, बाउ बितेर 6 महिना भएपछि तेरो र मेरो दसैँमा खस्नु भएको बाउ, त्यहाँदेखि मङ्सिरमा ठन्डा बेन्डा
अंश गर्नुभयो। अँ अनि तब आमाको नाममा चाहिँ कति राखिदिनु भएछ?
कतै न कति राख्थेन।
राखिदिएको होला।
उनीहरूले कमाएको सम्पत्ति भइगयो, सम्पत्ति कमाउने उनीहरूले
होइन नि, अंश त दिनु परेको कि।
दियो कि दिएन। त्यो नाथे 5-6 बिघा जग्गामा 2 कट्ठा 3 कट्ठा जग्गा के दियो भन्नु, यही 4 कट्ठा जग्गा राखेको छ।
अँ ए 4 कट्ठा राखेको छ।
यो घर समेत
ए यो चाहिँ तपाईँ आमालाई छोडिदिएको।
त्यो पुग्ने छोड्थ्यो कि छोड्ने थियो कि न कि।
अनि त्यो जेठा छोरा आयो भने चाहिँ?
अनि जेठो छोरालाई 1 बिघा जस्तो छ।
ए राखिदिएको छ।
अब बिचबिचमा लगायो जुत्ता सुत्ता डाँडामा राखेको छ, त्यो पनि राख्ने कुरै थिएन।
अँ अँ
अनि तिमीहरूले देखेर आएको छ छैन भनेर, चाहिँदैन भनेर कसले देखेर आएको छ कि कसैले के भनेको छ, यहाँ दाजुले राख्नुपर्छ, तिमीहरूले जति पाउँछ उति राख्नुपर्छ, तिमीहरूको सम्पत्ति होइन, तिमीहरूले एक मुठी त्यहाँ बढाएको छैन, त्यो बाबुआमाले बनाएको, त्यसले पनि तिमीहरूले पाउँदा उसले पनि पाउँछ भन्दा मरितरी 1 बिघा पनि त्यो डाँडा डाँडा राखिदिएको छ।
1 बिघा जेठा छोरालाई राखिदिएको छ।
राखिदिएको छु। डाँडा थियो, अहिले सम्याएर मैले एक्लै पारेको छु है।
तर अनि छोरा त आउँदैन रहेछ। त्यहाँ घरै नआउने छोरालाई के राखिदिइराखेको अनि
अब मेरो जिउ भइन्जेल चाहिँ राख्छु नानी, मेरो जिउ तलमाथि भएपछि जोसुकैले गाओस्, त्यो भयो मेरो मन। आइहाल्यो भने त्यसलाई यो जिम्मा लाउनु पाए म ढुक्क हुन्थ्यो।
जेठो छोरालाई?
हजुर, अब उनीहरूलाई त घर बनाउने, अब बाहिर उनीहरूलाई चराउनलाई खर्च लगाइदिएको छ बाउले, घर बनाउनु, विदेश जानु, जता जता जानु, कमाउने ठाउँ त बाउले देखाइदिएको छ नि त।
अनि
पैसा नदिए त देख्थ्यो, अनि पैसा दिएको छ क्या तिनीहरूलाई घर सबै बाहिर बाहिर मान्छे। ओ भाइ, ए म के के थियो केही हुँदैन, होस् होस्।
अनि सुन्नु न आमा, के अरे त्यो जेठा छोरा त नि अब सायद आउँदैन होला हौ, यत्रो वर्ष भयो। अनि बाउ मर्दा सुद्धा आएनछ। अनि
आएन अन्त बाउ मर्दा पनि आएन, अब आमा मर्दा पनि आउँछ कि आउँदैन कि थाहा छैन।
के लाग्छ तपाईँलाई, आउँछ जस्तो लाग्छ लाग्दैन?
आउँछ आउँछ भन्छु, आउँछ होला भन्छु, आउँछ होला भन्छु, आउँदैन। आज छैन भोलि छैन। मान्छेको ऊ त्यहाँ 40 वर्षमा निस्क्यो यहीँ नै चोकमा, छोरा बाउ समानको छोरा लिएर आएको छ, दुई तिनवटा छोरा, दुईवटा छोरा लिएर आएको।
कहाँबाट लिएर आएछ?
हजुर, त्यो आसामबाट आएको त्यो मान्छे।
कहाँबाट?
अनि यहीँ आएर वर्तमान गरेर लग्यो छोराहरू। त्यस्तो पनि हुन्छ। अनि आउँछ कि
अनि तपाईँको छोरा पनि भयो त्यतै इन्डिया आसामतिर पो छिरी गयो कि?
अब गएको छैन, देखाएको छैन कतै। गयो भन्न पनि सक्दिनँ, गएन भन्न पनि सक्दिनँ
हेराउनेले चाहिँ के भन्छ? गएको छ छैन के भन्छ?
है।
हेराउनेहरूले चाहिँ के भन्छ?
मलाई त न यतै छलेर बसेको छ कि न झाडै काट्यो कि पो इन्डियातिरै भन्ने सोध्छु, कता सोध्यो सोधेन, के गर्नु भाइ।
अनि छोरा आएन अहिलेसम्म?
हजुर,
छोरा आएन। विश्वास लाग्छ? कतै मर्ने बेला भयो, अब बाउ मर्दा त आएन, अब आमा मर्दा त
अब आयो भने आइहाल्यो, आएन भने के गर्नु त? मुढो लड्छ बस्छ, एउटाले पन्साउँछ। अब सबै छैन, चार भाइ छोरा त छ, घरमा छैन। अनि मुढो लडेको जति भएन, आफ्नो जेबमा थैलीमा अलिअलि छ भने पन्साइदिएला पाखा भित्तामा, नभए कसले पन्साउला? छोराहरू पैसाको बोरा टिप्न गइगयो। अब आफू त त्यस्तै हो, के होला होइन, जे होला भन्छु भाइ म त।
यत्रो वर्ष भयो, एकचोटि आउनु पर्थ्यो नि है तपाईँको छोरा।
खै त आउँदैन त भाइ, के गर्नु मैले।
अनि त्यति साह्रो मन किन भाँचिएछ तपाईँको जेठा छोराको? निकै साह्रै ठाकठाक पऱ्यो क्या हौ।
अन्त त्यही हो कुरा त त्यही हो, बाउले तर्साएरै पर भएको,
अनि बाउले तर्साए पनि के त हो, अनि एक दुई दिनमा आउँदा हुन्थ्यो।
आएको पनि गएको। अनि 45 सालको भुइँचालोमा त बाउले लिनु गएको, अनि उहाँ दमकमा गएर बाउ छोरा एकै ओछ्यानमा।
कहाँ? अँ अँ
अनि बिहान पखमा त भएको भुइँचालो, अनि बिहान पखमा भुइँचालो आउँदा ए त्यहाँ मास्टर के के भयो म त उकाएँ भनेर साइकल टिपेर हिँडेको अरे।
अँ
बाउले चाहिँ आउँछ छोरा भन्दै बस्दै, अब आउँछ भन्दै बस्दै गएर 10 बजी 11 बजी भइसक्यो, आउँदैन अरे, आएन। अनि बाउ भीमबहादुर।
त्यो छोराको नाम चाहिँ के हो? त्यतिखेर नि भीमबहादुरै भन्नुहुन्थ्यो?
अहिले चाहिँ के छ, पहिले त भीमबहादुर थियो, घरमा चाहिँ
त्यतिखेर उसको नागरिकता बनाइदिनु भएको थियो कि थिएन?
थिएन, उमेरै पुगेको थिएन। अनि
स्कुलमा चाहिँ नाम के थियो?
भीमै नै थियो।
जन्म दर्ता त बनाइदिनु भएको थियो?
जन्म दर्ता त बनाएको थियो, कता कता पुग्यो पुगेन थियो,
त्यो जन्म दर्तामा चाहिँ नाम के थियो?
यो त्यही नै छ होला, भीमबहादुर नै, भीमबहादुर नै छ होला।
भीमबहादुर नै।
त्यो छ पनि छैन पनि, त्यो जन्म दर्ताहरू कता कता पुर्यायो, आफू जान्दिनँ।
कुन कुन स्कुल पढेको?
टोटोमारी
टोटोमारी भनेको कहाँको?
यता उता यहाँ तल पर्छ दक्षिण छ, त्यही स्कुल छ, यहीँ मासतिर छ, त्यहाँ मासतिर पढ्दैन
ए अहिले छ त्यो स्कुल? होइन, ऊ पढिदिएको चाहिँ, ऊ पढेको तपाईँको छोरा भीमबहादुर पढेको चाहिँ, भीमबहादुर पढेको चाहिँ ए टोटोमारीमा पढ्थ्यो?
अहिले, यहाँ मासतिर। हजुर, उँधो छ।
पहिला चाहिँ त्यो मात्रै स्कुल थियो कि क्या हो?
यहाँ मासतिर थियो, त्यहाँ पढेको थिएन, त्यहाँ थिएन, लागेकै थिएन, यो पछि बनाएको यो तल टोटोमारी नै थियो।
अब नि तपाईँको छोरा भीमबहादुर तामाङ होइन, अब उसले स्वयं उसले यो भिडियो हेऱ्यो भने त आउनुपर्ने हो, फोन गर्नुपर्ने हो।
हजुर,
अब हेरेन भने पनि उसको चाहिँ अब छोरा नाति पनाति कोही भइसक्यो होला।
भइसक्यो होला हुन चाहिँ, 50-60 वर्ष हुनु आँटिसक्यो। अब खै नै यति बेलासम्म बिहे गरे
कति कुन सालमा जन्मेको?
27 सालको, ए 26 सालको, 26
ए 26 सालको भनेपछि त 50 55 52 वर्ष भन्छ।
भएछ, भइसक्यो, भइसक्यो।
उसको त छोरा नाति भइसक्यो नि।
अहिले माइलाको त नाति भइरहेको छ। अनि
बिहे गर्यो भने चाहिँ होइन, बिहे गरेको भए चाहिँ छोरा नाति भयो होला।
के भयो अन्त त्यतै बस्यो भने त के गर्ने, बिहे गऱ्यो भने त नाति पलाती नै भागभोगले कस्तो हुन्थ्यो के हुन्थ्यो हुने भइसक्यो।
अब बिहे नगरी त्यतिकै बस्यो भने त अब अँ अँ अँ
अनि त्यति हुँदा पनि उसले 15 वर्षमा उमेर 15, 14, 15 वर्षमा हिँडेको, 50-60 वर्ष हुँदा पनि घर नसम्झिने, बाउ नसम्झिने, आमा नसम्झिने, के चाहिँ भएर यस्तो भएको। अब बाउ त बितिगयो, अब आमा पनि बितिनु के बेच्छ? 80 वर्ष, 80 पुग्यो, 80।
कति वर्ष पुग्नुभयो आमा? पुग्नुभयो?
अब एक सालले कति भयो त्यही विचार गरौँ न। 80,
एक सालले त 80, अहिले 81 होइन, 81 वर्ष पुग्नुभयो।
अब 80 वर्ष पुगिसक्यो।
के हो कसो हो, अहिले छ भरे छैन, कसले थाहा छैन।
अनि अहिले यहाँ कोसँग बस्नुहुन्छ?
अहिले कोही छैन, म एक्लै नै बस्छु।
एक्लै? किन?
किन बुहारी छोराले लगिहाल्यो, बुहारी ल्यायो छोराले लगिहाल्यो, बुहारीले लगिहाल्यो, छोरी बढ्यो ज्वाइँले लगिहाल्यो, आफ्नो जिन्दगी बिताउने डाँडा कटाइहाल्यो, आफूलाई डाँडा काट्न मुस्किल भयो यहाँ।
बुहारीहरूसँग?
त्यही हो कुरा। अनि उनीहरूको
अन्तिममा त एक्लै पो हुँदो रहेछ नि आमा।
म एक्लै नै छु अहिले। पोहोरसम्म परारसम्म गाई पाल्दै थियो, बाख्रा साख्रा यसो दुई चारवटा बाख्राहरू पाल्थ्यो। अहिले खेती पनि गर्दै थियो। 5 वर्ष भयो मैले खेती छोडेको।
अहिले चाहिँ के गर्दै बस्नुहुन्छ नि?
बसिरहन्छु, पकाउँछु, खान्छु, त्यो माथिकोबाट कलको भित्र लान्छु, खान्छु, त्यति हो।
अनि चामलहरू धानहरू चाहिँ
धान जेठाको भए त्यही आउँछ नि त अधिया खेती, अधिया गर्छ।
ए अरूले गरिरहेछ। अनि सब्जीहरू खानु पर्यो, मासु खानु पर्यो भने चाहिँ
अब त्यहीबाट।
ए त्यही बेचेर धान बेच्नु? 2045 सालतिर होला उहाँको छोरा यही घरबाट निस्केर जानुभएको, तर अहिलेसम्म फर्केर आउनु भएन। र आज हामी यो झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2 तुलाचन चोकमा आइपुगेका छौँ।
के हो
ठिकै छ आमा, यो भिडियो म लगाइदिन्छु होइन।
हजुर,
तपाईँको छोरा भीमबहादुर तामाङ होइन, र सायद उहाँले बिहा
यहाँबाट निस्किँदा भीमबहादुर थियो, अन्त गएर केही नाम राख्यो भने म जान्दिनँ।
हजुर
अब घरमा त भीमबहादुरै थियो, स्कुलमा पनि पढाइ जानु भीमबहादुरै थियो।
भीमबहादुरै थियो।
भीमे कताको भन्ने जो सबैको भीमे नाम चाहिँ यहाँ चाहिँ भीमे थियो।
ए
अन्त गएर अरू नाम सार्यो भने म जान्दिनँ। अब यहाँ चाहिँ भीमे नै छ, स्कुल गाउँघरमा यताउता चाहिँ भीमै थियो।
दर्शकवृन्द, यो भिडियो तपाईँलाई लाग्दाखेरि एउटा कहानी जस्तो लाग्छ होला, साँच्चीकै कहानी पनि हो र एउटा सत्य कथा पनि हो। उहाँले भन्नुभयो नि, छोरा जन्माइयो हुर्काइयो भने अन्तिममा बुहारीको प्यारो, छोरी हुर्कियो भने ज्वाइँको प्यारो, अन्तिममा हुने भनेको त्यही बुढाबुढी हो मात्रै हो, बुढो पनि बिति गइसकेपछि अन्तिममा एक्लै हो।
अब बुढाले पनि जिन्दगी कटाइहाल्यो, आफ्नो जिन्दगी कटाउन साह्रो पऱ्यो मलाई, त्यही भयो।
साह्रो भएर यथार्थ यो एकदमै जिउँदो कहानी होइन, उहाँ हामीले प्रत्यक्ष देखिएका छौँ, आमासँग जोडिएका छौँ।
अनि।
र उहाँको एउटा छोरा विगत आजभन्दा 30-35 वर्ष अघि 2045 सालतिर उहाँको छोरा घरदेखि निस्किनु भएको। अब अहिले त बिहे गरेर पनि छोराछोरी नातानातिना पनि भइसक्यो होला भीमबहादुर तामाङ। र यदि उहाँको छोराछोरी अथवा नातानातिना कसैले यो भिडियो देख्नुभयो, तपाईँको बुवा अथवा तपाईँको हजुरबुवाको नाममा चाहिँ मिल्न जुल्न गए अथवा यो कहानीसँग मिल्न गएमा एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला।